श्री हरि जय श्रीमन नारायण। हजुरहरूका सामनेमा उपस्थित भएको छु 2081 सालको असार महिनाको राशिफल लिएर। 2081 सालको असार महिनामा सूर्य ग्रहले राशि परिवर्तन गर्दै गर्दा वृष राशिलाई छोडेर मिथुन राशिमा प्रवेश गर्दै गर्दा तपाई मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन गरी 12वटा राशिको राशिफल कस्तो रहन्छ त? 2081 सालमा तपाईको राशि कस्तो रहन्छ अनि तपाईको राशिले के कस्तो प्रभाव पारिरहेको छ तपाईको जीवनकाल खण्डमा भनेर मैले जानकारी गराउनेछु। ग्रहहरूको स्थिति तपाईको हेर्दाखेरि मेष राशिलाई कस्तो रहन्छ, वृष राशिलाई कस्तो रहन्छ भनेर मैले तपाईलाई जानकारी गराउनेछु। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैले सब्सक्राइब गर्नुहोला। सल्लाह सुझावको लागि कमेन्ट पनि गर्न सक्नुहुनेछ। अब भने ढिला नगरी लागौँ राशिफलतर्फ। पहिलो राशि रहन्छ मेष राशि। 2081 सालको असार महिनामा सूर्य ग्रहले मिथुन राशिमा प्रवेश गर्दै गर्दा मेष राशि हुनेहरूको लागि चुचे चोला लिलु लेलो यति अक्षरबाट जसको नाम जोड्छ उहाँहरूको मेष राशि हुने गर्दछ। मेष राशि हुने दर्शकहरू, तपाईको मेष राशिलाई असार महिना राम्रो उपलब्धि प्राप्त हुने ग्रह योग रहन्छ। प्रयासले ठुलो काम बन्नेछ भने शरीरमा बल, तेज, पराक्रम बढ्नाले जति पनि काम गर्न सकिने समय रहेको छ। शत्रु तथा प्रतिस्पर्धी परास्त हुनेछन् र चुनौतीका पहाड फोर्ने आँट जागृत हुने देखिन्छ। मेष राशि हुनेहरूको लागि अभिभावक र ठूला व्यक्तिहरू सहयोगीका रूपमा देखा पर्नेछन्। दाजुभाइमा आत्मीय भाव बढ्ने देखिन्छ भने टाढिएका साथीभाइ पनि नजिकिनेछन्। स्रोत साधन जुट्नाले महत्वाकांक्षी काम गर्न वा नयाँ काम थाल्न सकिने समय रहेको छ। यसअघि रोकिएका काम सम्पादन हुनेछन्। कृषि, व्यापार, व्यवसाय, उद्योग धन्दामा मनज्ञ धनलाभ हुने देखिन्छ। साझेदारीमा पनि राम्रो फाइदा हुनेछ। नोकरी तथा राजनीति गर्नेहरूलाई पद प्रतिष्ठा प्राप्त हुने सम्भावना रहन्छ। प्रयत्न गर्दा भूमि लगायत स्थायी सम्पत्ति जोड्न सकिने समय रहेको छ भने उपकरणको मर्मत सम्भारमा केही खर्च हुन सक्छ। यात्रामा झन्झट आउने देखिन्छ। यात्रा गर्दै हुनुहुन्छ भने तपाईले विशेष सावधानी अपनाउनु पर्नेछ। तापनि मेहनत गर्ने समय रहेको छ। मेहनत गरेर अगाडि बढ्नुभयो भने अध्ययन अध्यापनको क्षेत्र विद्यार्थी वर्गहरूलाई विशेष प्रभावकारी हुने देखिन्छ भने प्रगति हुने समय रहेको छ। मेष राशि हुनेहरूको लागि 2081 सालको यो असार महिना। मेष पछाडि अर्को छ वृष राशि। वृष राशि हुनेहरूको लागि 2081 सालको असार महिना के कस्तो रहन्छ भनेर मैले जानकारी गराउनेछु। वृष राशि हुनेहरूको लागि 2081 सालको यो असार महिना असारभरिको ग्रह योग हेर्दा तपाईलाई महिनामा केही समस्या देखिए पनि आंशिक उपलब्धि भने प्राप्त हुन सक्छ। सफल भइने योग रहन्छ। केही विवादास्पद जिम्मेवारी आउनेछन् र अरूको भर पर्दा काम रोकिन सक्छ। स्वयं जुट्नुपर्ने हुन्छ। मेहनत गर्दा समयले साथ दिनेछ। तपाईँ वृष राशि हुनेहरूको लागि नोकरीमा नयाँ अवसर प्राप्त हुनेछ। व्यापार बढेर जानेछ भने पेसा व्यवसायमा पनि केही फाइदा हुने योग रहन्छ। कृषितर्फ लाग्नेहरूलाई प्रविधिमा खर्च हुन सक्छ। तापनि भौतिक साधन र केही उपकरण सङ्ग्रह गर्न सकिने समय रहेको छ। परिश्रम गर्नेहरूलाई सम्भावनाका बाटाहरू प्रशस्त फेला हुने देखिन्छन्। काम खोज्नेहरूलाई नयाँ अवसर प्राप्त हुने समय रहेको छ। वृष राशि हुनेहरूको लागि यसअघि गरिएका कामबाट पनि लाभ उठाउन सकिनेछ। मेहनत गर्दा अध्ययनमा राम्रो प्रगति हुनेछ। विदेश ताक्नेहरूलाई यात्राको साइज जुर्न सक्छ भने साझेदारीमा भने केही पुरानो हिसाबले वाद विवाद निम्ति आउन सक्छ। स्वास्थ्यका हिसाबले तपाईलाई अलिकति समस्या आउन सक्ने सम्भावना देखिन्छ। वृष राशि हुनेहरूको लागि 2081 सालको असार महिना आँखा, दाँत र शिरमा केही समस्याले सताउन सक्छ वृष राशि हुने दर्शकहरूको। वृष पछाडि अर्को छ मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि 2081 सालको असार महिना के कस्तो रहन्छ त मैले जानकारी गराउने छु। मिथुन राशि हुनेहरूको काकीको गङ्ग छ के को है यति अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको मिथुन राशि हुने गर्दछ। मिथुन राशि हुनेहरूको लागि 2081 सालको असार महिना विशेष गरी ग्रह स्थितिको महत्वाकांक्षा बढाउने देखिन्छ। तपाईलाई ग्रह स्थिति विचार गरेर हेर्दा तपाईको महत्वाकांक्षा बढेर जानेछ। प्रतिष्ठाकै लागि सङ्घर्षको मैदानमा उत्रनु पर्ने स्थिति आउन सक्छ। धेरै अथवा ठूलो उपलब्धि खोज्नाले पनि दुःख पाइन सक्छ। एकातिर कामको चाप बढ्ने र अर्कातिर स्थिति अनुकूल रहने सम्भावना देखिन्छ। अप्ठ्यारा काममा हात हाल्नाले समस्याबाट बाहिरिने पनि समय रहेको छ भनेदेखि साथीभाइबाट धोका पाइने हुँदा पहिलेको मिलनसार स्वभाव परिस्थितिले कठोर तथा निर्दयी बनाउन सक्छ तपाईँलाई। बोलीको क्षेत्र विशेष विचार पुर्याउनुहोला, बोल्दा होस पुर्याउनुहोला। बोलीले गर्दा तपाईँका साथीभाइहरू टाढिन सक्छन् भनेदेखि यस्तै गरी स्वास्थ्यको हिसाबले पनि तपाईँको टाउको दुखाइ, रक्तचाप जस्ता समस्या आउनुका साथै काम बिग्रने डरले मन अशान्त भइरहने देखिन्छ। तापनि सामाजिक तथा नैतिक जिम्मेवारीले कर्ममा लगनशील बनाउनेछ। अन्त्यमा स्वाभिमानको जित हुनेछ। महिनाको उत्तरार्ध विशेष फलदायी रहने देखिन्छ। पेसा व्यवसायमा उल्लेख्य प्रगति हुने देखिन्छ भने अध्ययनमा सफलता मिल्नेछ। देश विदेशको यात्रा गर्ने साइज जोड्न सक्छ। कर्मयोगले उचाइमा पुर्याउनेछ तपाईँ मिथुन राशि हुने दर्शकहरूको। मिथुन पछाडि अर्को छ कर्कट राशि। कर्कट राशि हुने दर्शकहरू तपाईँको के कस्तो रहन्छ त यो 2081 सालको असार महिना भनेर मैले जानकारी गराउने छु। कर्कट राशि हुनेहरूको लागि हिउ यो डाडी डुडे डो यति अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको कर्कट राशि हुने गर्दछ। कर्कट राशि हुनेहरूको लागि विशेष गरी असार महिना सङ्घर्षमय रहनेछ। महिनाभरिको ग्रहयोगले कर्मयोगमा केही जटिलता थपिन सक्छ भने आर्थिक व्यवस्थापन असन्तुलित बन्न सक्छ। राजनीतिक तथा सामाजिक प्रभाव कमजोर बन्नेछ भने नोकरीमा दुर्गम स्थानान्तरण हुने सम्भावना देखिन्छ। वैदेशिक रोजगारीमा पनि समस्या आउन सक्छ। कर्मक्षेत्रमा धेरै मेहनत र दौडधुप गर्नुपर्ने समय रहेको छ भने पेसा व्यवसायमा मन्दी आउनुका साथै उधारो व्यापार हुनेछ। लगानी तथा सरसापटमा गएको रकम उठाउनाले व्यवहारमा अर्थ अभाव देखा पर्न सक्छ कर्कट राशि हुनेहरूको लागि भनेदेखि। लगानी गरिएको अथवा सरसापटमा गएको रकम नउठ्न सक्ने सम्भावना देखिन्छ। आश देखाउनेहरूले झुक्याउन सक्छन्। आर्जित रकमले कर, ब्याज र ऋण चुक्ता गर्न धौ धौ हुन सक्छ तपाईलाई कर्कट राशि हुनेहरूको लागि। परिस्थिति अनुकूल नभएसम्म नयाँ काम अघि नबढाउनुहोला। आर्थिक कर्जा लिएर जोखिम निम्त्याउनुभन्दा क्षति हुनबाट जोगिने प्रयास गर्नुहोला। महिनाको उत्तरार्ध लागेपछि स्थितिमा सुधार आउनेछ। मेहनत गर्दा केही समस्या सुल्झाउन सकिने समय रहेको छ तपाईलाई कर्कट राशि हुने दर्शकहरूको। कर्कट पछाडि अर्को छ सिंह राशि। सिंह राशि हुने दर्शकहरू तपाईँको 2081 सालको यो असार महिना के कस्तो रहन्छ मैले जानकारी गराउने छु। मामी मु मेमो टाटी टुटे यति अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको सिंह राशि हुने गर्दछ। सिंह राशिलाई असार महिनाको ग्रह गोचर फलदायी रहने देखिन्छ। परिस्थिति अनुकूल बन्नाले काम सजिलै बन्नेछ। मेहनत गर्दा सफलताको उचाइ प्राप्त गर्न सकिने समय रहेको छ। व्यापार व्यवसाय बढेर जाने देखिन्छ। प्रशस्त फाइदाको योग पनि रहन्छ भने नोकरीमा नयाँ अवसर, अनुकूल स्थानान्तरण, पदोन्नति आदि हुन सक्छ। यस्तै गरी अध्ययनमा राम्रो प्रगति हुने समय रहेको छ सिंह राशि हुनेहरूको लागि भने आय आर्जनका नयाँ स्रोत फेला पर्नेछन्। सेयर तथा साझेदारीमा मनग्गे फाइदा हुने देखिन्छ। उठ्नुपर्ने रकम हात लागि हुने समय रहेको छ भने पछि फाइदा हुने काम प्रारम्भ गर्न सकिने समय रहेको छ। कृषि र पशुधनबाट यथेष्ट लाभ मिल्ने समय रहेको छ। विदेश ताक्नेहरूका लागि यात्राको प्रक्रिया अगाडि बढ्न सक्छ भने महिनाको उत्तरार्ध भने अलि खर्चिलो बन्न सक्छ तपाईँ सिंह राशि हुनेहरूको लागि। यात्रा, किनमेल र लगानीमा रकम खर्च गर्नुपर्ने हुन सक्छ। प्रमाण नराखिदिएको नगद र उधारो व्यापारले भने केही जोखिम निम्त्याउन सक्छ भने सजग रहनुहोला। भौतिक साधन र उपलब्धि जोगाउने प्रयास गर्नुहोला तपाईँ सिंह राशि हुने दर्शकहरूले। सिंह पछाडि अर्को छ तपाईँको कन्या राशि। कन्या राशि हुने दर्शकहरू तपाईँको 2081 सालको यो असार महिना के कस्तो रहन्छ मैले जानकारी गराउने छु। कन्या राशि हुनेहरूको लागि 2081 सालको असार महिनामा तपाईँको के कस्तो रहन्छ अनि यो कन्या राशि हुनेहरूको लागि के कस्तो हुन्छ भनेर मैले जानकारी गराउने छु। 2081 सालको यो असार महिना कन्या राशि हुनेहरूको लागि टोप पिपु सणठ पिपु यति अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको कन्या राशि हुने गर्दछ। कन्या राशि हुने दर्शकहरू तपाईँको 2081 सालको यो असार महिनामा तपाईँको कन्या राशिलाई असार महिना नयाँ अवसर प्राप्त हुने समय रहेको छ भनेदेखि समयमा गरिएको उचित कर्मले नाम, दाम र प्रतिष्ठा दिलाउन सक्छ कन्या राशि हुनेहरूको लागि। यस्तै गरी अभिभावक तथा शुभचिन्तकहरूको साथ सहयोग जुट्नाले चिताएको काम सजिलै सम्पादन हुनेछ। नयाँ अथवा दिगो व्यवसाय थाल्न सकिने समय रहेको छ कन्या राशि हुनेहरूको लागि। नियमित पेसामा पनि थप प्रगति हुनेछ। नोकरीमा प्रवेश, दायित्व, स्थायित्व अथवा पदोन्नति हुने बलियो सम्भावना रहन्छ। पहिलेका समस्या सुल्झाउने छन् भनेदेखि धर्म तथा परोपकारी कर्ममा प्रवृत्त भइने समय रहेको छ। अध्ययनको लगावले महत्त्वपूर्ण उपलब्धि दिलाउन सक्छ कन्या राशि हुनेहरूको लागि। 2081 सालको असार महिना भने सामाजिक अभियानको नेतृत्व लिन सकिने समय रहेको छ। नियमित प्रयास गर्दा कर्म वृद्धि हुने समय रहेको छ।
लगानी परे पनि दिगो काम, व्यवसाय आदिको पूर्वाधार तयार हुने समय रहेको छ भने महिनाभरि कामको चाप बढ्नाले स्वास्थ्य भने केही कमजोर रहन सक्छ। समय दिन नसक्दा घर परिवारमा पनि असन्तुष्टि बढ्न सक्छ तपाईँलाई। कन्या राशि उनीहरूको लागि 2081 सालको यो असार महिना। कन्या पछाडि अर्को छ तुला राशि। तुला राशि हुने दर्शकहरू तपाईँको 2081 सालको यो असार महिना के कस्तो रहन्छ भनेर मैले जानकारी गराउने छु। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नु बाँकी छ भने सबैले सब्सक्राइब गरेर नजिकै भएको बेल आइकनलाई पनि दबाइदिनु होला। जय श्रीमन्नारायण। तुला राशिको बारेमा जानकारी गराउने छु 2081 सालको यो असार महिना तुला राशि हुनेहरूको लागि। ररिरुरेरो ततितुति यति अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको तुला राशि हुने गर्दछ। तुला राशिलाई असार महिना सोचेको उपलब्धि नभए पनि परिस्थितिमा सुधार ल्याउन सकिने समय रहेको छ। सुरुमा पूर्वाधार तयार गर्न निकै सङ्घर्ष गर्नुपर्ने देखिन्छ। स्वास्थ्य कमजोर हुनाले जोस जाँगरमा कमी आउनेछ भने अरूको भर पर्दा खर्च मात्र बढ्न सक्छ। उद्देश्य प्राप्त भने नहुन सक्छ तुला राशि उनीहरूको लागि। यस्तै गरी दैनिकी चलाउन र नियमित काम गर्न समस्या नभए पनि नयाँ काममा हात हाल्न निकै परिश्रम गर्नुपर्ने हुन सक्छ। यसैले यो महिनाभरि नयाँ काम थालनी नगर्नु नै बेस हुने देखिन्छ। महिनाको उत्तरार्ध लागेपछि स्थिति अनुकूल बन्दै जाने देखिन्छ। साथीभाइको सहयोग र स्रोत साधन जुट्नाले पेसा व्यवसायमा सुधारका लक्षण देखिनेछन्। लगानीबाट सामान्य अर्थलाभ हुने र राजनैतिक जीवनशैलीमा पनि क्रमशः सुधार आउन सक्छ। सामाजिक प्रभाव बढ्ने देखिन्छ भने अध्ययनतर्फ पहिलेको नतिजा कमजोर आउन सक्छ। मेहनत गर्नुहोला। पछिल्ला दिनमा प्रगति हुनेछ। दोहोऱ्याएर प्रयत्न गर्दा अड्किएका काम सम्पादन हुनेछन् भने बौद्धिक क्षमता बढेर जानेछ। अध्ययनमा पनि राम्रो नतिजा हासिल गर्न सकिने समय रहेको छ। विद्यार्थीहरूको लागि विद्यार्जनको क्षेत्र अत्यन्त सुन्दर हुने देखिन्छ तपाईँ तुला राशि हुने दर्शकहरूको। तुला पछाडि अर्को छ वृश्चिक राशि। वृश्चिक राशि हुने दर्शकहरू तपाईँको तोनानी नुने नोया यु यति अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको वृश्चिक राशि हुने गर्दछ। वृश्चिक राशि हुनेहरूको लागि 2081 सालको असार महिना के कस्तो रहन्छ त? वृश्चिक राशिलाई परिस्थिति अनुकूल नहुनाले असार महिना केही सङ्घर्षमय रहने देखिन्छ। झुटा आश्वासन बाँड्नेहरूले फसाउने चेष्टा गर्नेछन्। आफ्नो वस्तुमाथि अरूले दाबी गर्न सक्छन् भने धनमाल सुरक्षामा सजग रहनुहोला। स्वास्थ्यमा नै समस्या देखा पर्न सक्छ। अधिक परिश्रमले थकान र कमजोरी निम्ति आउनेछ भने अज्ञानता र बलजफ्ती गर्ने बानीले काम बिग्रनुका साथै अर्थहानि हुन सक्छ। परिस्थितिवश महत्वाकांक्षा त्यागी निर्वाहमूलक व्यवसाय गर्न बाध्य भइनेछ। सफलताको सिँढी उक्लन समय लाग्ने देखिन्छ। सामान्य व्यापार भए पनि फाइदा कम मात्र हुने देखिन्छ। राजनीतिक तथा सामाजिक प्रभाव कमजोर बन्नाले जोस जाँगरमा कमी आउने देखिन्छ भने स्वास्थ्यका लागि आराम र खानपानमा विशेष ध्यान दिनुहोला। अरूको भर पर्दा धोका पाइनेछ र लाभांश पनि गुम्न सक्छ। काम गर्न नसके पनि पहिलेको उपलब्धि जोगाउन सजग रहनुहोला। लगनशील बन्दा अध्ययनमा भने लक्ष्य प्राप्त गर्न सकिने समय रहेको छ तपाईँलाई वृश्चिक राशि हुने दर्शकहरूको 2081 सालको यो असार महिनामा। वृश्चिक पछाडि अर्को छ धनुराशि। धनुराशि हुनेहरूको लागि 2081 सालको यो असार महिना के कस्तो रहन्छ भनेर मैले जानकारी गराउने छु। धनुराशि हुनेहरूको येयो भवि बुधाफाडा भे यति अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको धनुराशि हुने गर्दछ। धनुराशि हुनेहरूलाई 2081 सालको असार महिना केही उतार चढाव रहनेछ। सरोकार नभएका विषयमा रुचि राख्नाले व्यर्थैमा दुःख पाइन सक्छ। किनमेल, यात्रा र भेटघाटले महिना केही खर्चिलो बन्न सक्छ। अवसर आए पनि समय दिन नसक्दा पेसा व्यवसाय कमजोर बन्नेछ भने व्यापारतर्फ सुरक्षित आर्थिक कारोबारमा ध्यान दिनुहोला। सेयर तथा लगानीको मूल्याङ्कन कमजोर हुनाले लाभांश घट्न सक्छ। नोकरी तथा व्यवसायमा पनि केही झमेला आउन सम्भावना रहन्छ। कुनै पनि जोखिमपूर्ण काममा अघि नसर्नुहोला। अड्किएका कामतर्फ आर्थिक रकम खर्च नगर्नुहोला भने मेहनत गर्दा अध्ययनमा उपलब्धि प्राप्त गर्न सकिने समय रहेको छ धनुराशि उनीहरूको लागि। व्यावसायिक यात्रा गर्ने साइज जुर्नेछ। सोखले खर्च बढाए पनि मनपर्ने भौतिक साधन सवारी आदि जोड्ने समय रहेको छ। भाग्यले असल प्रेम पात्र जुराउन सक्छ भने आफन्त र शुभचिन्तकहरूको सहयोगले परिस्थिति अनुकूल बनाउन सफल भइनेछ। पछिका लागि धन सञ्चय गर्न सकिने समय रहेको छ तपाईँलाई धनुराशि उनीहरूको लागि 2081 सालको यो असार महिनामा। धनु पछाडि अर्को छ मकर राशि। मकर राशि उनीहरूको लागि असार महिना के कस्तो रहन्छ भनेर मैले जानकारी गराउने छु। भोजाजी खिखु खेखो गागी यति अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको मकर राशि हुने गर्दछ। मकर राशि उनीहरूको लागि 2081 सालको यो असार महिनामा मकर राशिलाई मेहनत गर्दा अब असार महिना विशेष उपलब्धिमूलक रहनेछ। विशेषतः प्रतिस्पर्धाबाट भाग्योदय हुने समय रहेको छ। नोकरीमा प्रवेश, पदोन्नति अथवा अनुकूल स्थान प्राप्ति हुने बलियो सम्भावना रहन्छ।
नयाँ काम गर्न स्रोत साधन जुट्नुका साथै अनुकूल वातावरण बन्नाले आत्मविश्वास बढ्नेछ। शत्रुबाधा, मुद्दा मामिला तथा काममा विविध झमेलाबाट मुक्ति मिल्ने देखिन्छ। सानो प्रयत्नले महत्वाकांक्षी काम तयार गर्न सकिने समय रहेको छ। बाधा व्यवधानहरू हटेर जानेछ। पेसा व्यवसाय प्रारम्भ गर्न सकिने समय रहेको छ। नयाँ काम थालनी गर्न चाहनुहुन्छ, दिगो कार्य थालनी गर्न चाहनुहुन्छ भने तपाईँलाई अत्यन्तै राम्रो समय रहेको छ भनेदेखि पेसा व्यवसायले नयाँ उचाइ तय गर्ने समय रहेको छ। पहिलेका प्रतिस्पर्धीहरू नै सहयोगी बन्नेछन् भने अड्किएका काम पुनः प्रारम्भ हुने देखिन्छ। उठ्नुपर्ने रकम प्राप्त हुनेछ। अरूका हातमा गएको धन र वस्तु समेत फिर्ता हुन सक्छ। अर्थ उपार्जनका नयाँ स्रोत फेला पर्नेछन्। प्रयत्न गर्दा देश विदेशको यात्रा गर्ने साइज जोड्न सक्छ भने मेहनतले स्वरोजगार बन्न सफल भइनेछ। जीवनशैलीमा सुधार आउने देखिन्छ तपाईँलाई। 2081 सालको यो असार महिना मकर राशि हुने दर्शकहरूको। मकर पछाडि अर्को छ कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि 2081 सालको यो असार महिना के कस्तो रहन्छ भनेर मैले जानकारी गराउने छु। गुगेगो ससी सुसे सोधा यति अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको कुम्भ राशि हुने गर्दछ। कुम्भ राशि हुनेहरूको लागि 2081 सालको असार महिना केही उतार चढाव रहने समय रहेको छ। केही राम्रै अवसर पनि प्राप्त हुनेछ, तर स्वास्थ्य समस्याले पूर्ण समय काममा जुट्न नसकिएला। शुभचिन्तकहरूको प्रेरणाले हौसला भने प्राप्त हुनेछ। परिश्रम गर्नेहरूलाई सम्भावनाका बाटाहरू फेला पर्नेछन्। कृषितर्फ उत्पादनको राम्रो मूल्य प्राप्त हुनेछ। पशुपालनबाट लाभ उठाउन सकिने समय रहेको छ असार महिनामा कुम्भ राशि हुनेहरूको लागि। अध्ययन तथा लेखनमा प्रगति हुनेछ। विदेश ताक्नेहरूलाई यात्राको साइज जुर्न सक्छ। राम्रो सवारी तथा विभिन्न भौतिक साधनहरू जुटाउने समय रहेको छ भने पेसा व्यवसायमा धेरै फाइदा नभए पनि व्यवहार चल्नेछ भने खर्चिलो परिस्थितिले रकम सञ्चय भने नहुन सक्छ। प्रयत्न गर्दा पुरानो कर्जा घटाउन सकिने समय रहेको छ। घर परिवारमा असमझदारी बढ्ने सम्भावना रहन्छ। सन्तानको बारेमा केही चिन्ता बढ्न सक्छ भने स्वास्थ्यमा पेटको गडबडीले सताउन सक्ने समय रहेको छ। प्रगतिमा ईर्ष्या गर्नेहरूले दुःख दिनेछन्। जोगिएर काम लिनुहोला। तपाईँलाई कुम्भ राशि हुनेहरूको लागि 2081 सालको यो असार महिना। हजुरहरूले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब गरिदिनु होला। सबैजनालाई मैले अनुरोध पनि गरेँ। अर्को राशि रहन्छ मीन राशि। मीन राशि हुने दर्शकहरू तपाईँको दिदुथ झैँ दिदु चची यति अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको मीन राशि हुने गर्दछ। मीन राशि हुनेहरूलाई 2081 सालको असार महिना केही सङ्घर्षमय रहने देखिन्छ। अर्थ अभाव र पारिवारिक दबावले व्यवहार अस्थिरतर्फ मोडिन सक्छ। अरूको विचारमा सहमत बन्न नसक्दा विद्रोही भावना जागृत हुने समय रहेको छ भने उठ्नुपर्ने रकम समयमा हात लागि नहुँदा कर्जा लिनुपर्ने अवस्था आउन सक्छ। अप्ठ्यारो समयमै सहयोगीहरूले साथ दिन छाड्नेछन्। घर व्यवहार सुधार्न केही सामाजिक जिम्मेवारीबाट पछि हट्नुपर्ने परिस्थिति आउन सक्छ। बाहिरी काम रोकिए पनि आफन्तका लागि समय छुट्याउनु पर्ने देखिन्छ। पेसा व्यवसायमा नयाँ योजना थाल्न समस्या पर्ने देखिन्छ। नयाँ योजना थाल्दै गर्नु हुनुहुन्छ भने असार महिनामा भरसक नथाल्नु राम्रो हुन्छ तपाईँको लागि भने महत्वाकांक्षाले आर्थिक जोखिम समेत निम्त्याउन सक्छ। मीन राशि हुनेहरूको लागि नोकरीमा अरूको दबाव झेल्नुपर्ने अवस्था आउन सक्छ। अध्ययनमा धेरै उपलब्धि नभए पनि विदेश ताक्नेहरूलाई यात्राको प्रक्रिया भने अगाडि बढ्नेछ। तत्काललाई केही काम रोकिए पनि पहिलेका सुखहरू उपलब्धि जोगाउन सकिने समय रहेको छ भनेदेखि मेहनत गरेर अगाडि बढ्नुभयो भने अत्यन्त राम्रो हुनेछ मीन राशि हुने दर्शकहरूको लागि। हजुर आदरणीय दर्शकहरू, मैले हजुरको 12वटा राशिको बारेमा जानकारी गराइसकेको छु। हजुरको राशिले जे जसो भने पनि तपाईँ आफ्नो काम कर्तव्यमा इमान्दारिताका साथ लाग्नुहोस्, अवश्य सफल हुनुहुनेछ भन्दै भन्दै यो राशिफल श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैले सब्सक्राइब गरिदिनु होला। जय श्री।